जाउँ। अझै लेखेको नै एक सबका दुई पाङ्ग्रा भन्दा, अझै लेखेको नै एक सबका दुई पाङ्ग्रा भन्दा अझै लेखेको नै। कानुन लेखेको नै हत्यारालाई फाँसी दिने, कानुन लेखेको नै हत्यारालाई फाँसी दिने, कानुन लेखेको नै, कानुन लेखेको नै हत्यारालाई फाँसी दिने, कानुन लेखेको नै। कोही भया लाटा हिंसा भया सेपास जाए, भया लाटा भया सेपास जाए, भया लाटा। ओके बाई बाई टाटा, यति भन्दै बिदा लिन्छु। ओके बाई बाई टाटा, यति भन्दै बिदा लिन्छु। Okay bye bye tata. Okay bye bye tata, यति भन्दै बिदा लिन्छु।
धन्यवाद बाँसटाना आमा समूहका महिला दिदीबहिनीलाई। उहाँले आफ्ना देउडा गीतका भावका मार्फत आफ्ना हक अधिकारका कुराहरूका बारेमा आफ्ना गीती भाका मार्फत राखेर जानुभयो।
पौडेल सर, यही कनमा निन्द्रा लागेको क्या भयो, सुत्याको एकचोटि मैले उठाए आउँछ कि या फुट्यो हेर्नुहोस् त, एकचोटि हावाले ढल्यो, पल्टी खाएर आयो।
यसपछि मन्तव्यको क्रमलाई जोड्न गइराखेको छु।
कमजोर छ अलि।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष सीता बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक मणिमालिका नगरपालिका वार्ड नम्बर 8 का वार्ड सचिवज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र व्यासमा आसीन सम्पूर्ण अतिथिगणमा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमस्कार व्यक्त गर्दछु। आज हामीले अन्तर्राष्ट्रिय 115 अन्तर्राष्ट्रिय दिवस मनाइराख्दाखेरि हाम्रा मनमा कुण्ठित कुराहरूलाई पनि कुण्ठा पारेर राखिरहेका छौँ। प्रत्येक वर्ष हामी चाहिँ नारी दिवस मनाउँछौँ, तर नारी दिवस मनाउँदा हामी नारीहरूले नै नारीलाई शोषण गरिरहेको कुरा पनि हामीले मनन गर्नुपर्छ। जस्तै सासूले बुहारीलाई, बुहारीले सासूलाई र अनि नन्दले आफ्नो भाउजूलाई चाहिँ दमन गरेको देखिन्छ। त्यस कुरालाई चिर्नको लागि चाहिँ हामीले शिक्षित नारीहरूले चाहिँ अब पहल गर्नुपर्छ भन्ने कुरा पनि मलाई लाग्छ। अनि आजकै दिन हाम्रा महिलाहरूको हकहितको लागि दरिता ठकुरानीले चाहिँ ठुलो पहल गरेर महिला दिदीबहिनीहरूका लागि एक दिन भए पनि रमाइलो गर्नुहुन्छ भन्ने उद्देश्यले पीडित महिलाहरूको न्यायको निम्ति उहाँले यो कार्यक्रमको स्थापना गरेर यो ठाउँमा हामीलाई बोल्ने ठाउँमा पुर्याउनु भएको छ। उहाँलाई म धेरै सम्झिन चाहन्छु। र अहिले हाम्रो मणिमालिका नगरपालिका वार्ड नम्बर 8मा चाहिँ हामीले नारी दिवस मनाउँदै गर्दाखेरि हाम्रा कतिपय महिलाहरू गाउँघरमा भएका महिला दिदीबहिनीहरूलाई सम्बोधन गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरालाई मनन गर्नुपर्छ। हामी जति पनि महिलाहरू बाहिर देखेका छौँ त्यही महिलाहरूलाई मात्रै हामीले अहिले समावेश गरिरहेका छौँ कि भन्ने पनि मैले महसुस गरेको छु। हाम्रा वडा वडाका बस्ती बस्तीहरूमा पनि जस्तै अहिले हामी मणिमालिकाबाट खुम्चेर वडा वडामा हामीले कार्यक्रम गऱ्यौँ, यही कार्यक्रमलाई हामीले बस्ती स्तरमा गर्थ्यौँ भने अझै पनि बस्ती स्तरका दिदीबहिनीहरूले आफ्ना मनका कुण्ठाहरूलाई चाहिँ गीतका माध्यमबाट हुन्छ या देउडाका माध्यमबाट हुन्छ या ठाडी भाकाको माध्यमबाट हुन्छ या आफ्ना मनका कुराहरू सेयर गर्न सक्नुहुन्छ भन्ने मैले सोचेको छु। अब आगामी दिनमा हामीले एउटा नगर स्तरीय महिला दिवस मनाउनुपर्छ र आजको दिन चाहिँ हामीले टोल टोलमा गएर मनाउनुपर्छ भन्ने मैले महसुस गरेको छु। नारी दिवस चाहिँ हामी प्रत्येक दिन जस्तै नारी दिवस आउनुभन्दा 3-4 दिन अगाडि